के भनिन्छ भन्दा भाग्यं फलति सर्वत्रं न विद्या न च पौरुषं गरे। जब भाग्यले तपाईँलाई साथ सपोर्ट दिन्छ, भाग्यको उदय हुन्छ भने एउटा अनपढ आदमी पनि, अनपढ मान्छे पनि विद्वान बन्न सक्छ, मुख पनि एउटा बाचाल पण्डित बन्न सक्छ, शत्रु पनि तपाईँको आफन्त भएर आउन सक्छन् भने भाग्यले जब साथ दिन थालेपछि, भाग्यको उदय हुन थालेपछि, पुण्यको उदय हुन थालेपछि सबै कुरा तपाईँको आफ्नो आफै आफसे आफ तपाईँका कामहरू बन्दै जान थाल्छन्। कुनै पनि प्रकारका यस्ता अडचन विघ्न बाधाहरू थिए, तपाईँको विगतमा केही रोकावटहरू थिए भने अवश्य पनि ती कुराहरूमा तपाईँले समाधान पाउनुहुनेछ भने अचानक तपाईँको विदेश यात्रा भाग्य योग यहाँ बन्नेवाला छ। पिताको सहयोगको सपोर्ट पाउनुहुनेछ, सालीहरूबाट सालाहरूबाट पनि तपाईँले सुख पाउनुहुनेछ भने कुनै गुरुजनहरू, गुरुवर्गहरू या कुनै मठ मन्दिरबाट, धार्मिक क्रियाकलापबाट तपाईँलाई विशेष लाभ, विशेष फाइदा हुनेवाला छ। बाँकी अब तपाईँको अर्को कुरा के छ भने केतु देवता, अब पञ्चम स्थानमा केतु देवता विराजमान हुनु एक प्रकारले भनिन्छ उँचो वा यदि वा निचो पाँचौमा केतु आश्रित, हाहाकार बिना पुत्र शोकले हुन्छ पीडित। हुन त केतु कुलोस्य उन्नति भनेको छ, केतुलाई कुलको उन्नति गर्नेवाला पनि भनिएको छ। त्यही भएर सन्तानको पीडा कष्ट केतुसित सम्बन्धित गाँसियो। शत्रुको घरमा गएर, सूर्यको घरमा गएर केतु बस्नु, राहुको यहाँ दृष्टि पर्नु र शुभ ग्रह अन्य कुनै पनि त्यस्तो प्रभावकारी पुत्र कारक ग्रहको यहाँ दृष्टि नपर्नु, यो भनेको एक प्रकारले र पञ्चमेश भाग्यमा आउँदा पनि सन्तानको कष्ट, सन्तान सम्बन्धी पीडा भनिएको छ। मेष राशिका कुनै पनि महिला पुरुषहरू हुनुहुन्छ भने यति बेला यो पुसको महिनामा तपाईँलाई सन्तान सम्बन्धी केही न केही चिन्ता, केही न केही कष्ट अवश्य पनि हुनेवाला छ। यो कुरामा अलिकति सावधान रहनुहोला। बच्चाहरूसँग कहिले पनि वाद विवाद सकभर नगर्नुहोला र विशेष गरेर यदि गर्भवती महिला हुनुहुन्छ भने अलिकति पेटमा समस्या, केही न केही प्रसव पीडा पनि हुन सक्ने सम्भावना रहन्छ। कतिपय अवस्थामा भर्खरका नवजोडीहरू हुनुहुन्छ भने गर्भपतनका अवस्थाहरू पनि केतुले यहाँ गराउन सक्छ भने साथसाथमा पेटको बिमारी, पेटको समस्या, पेटको अपरेसन पनि हुन सक्ने, किनकि केतुलाई मङ्गलबाट केतु भनेको छ, राहु शनिबाट राहु, मङ्गलबाट केतु भनेको हुँदाखेरि अलिकति यो कुरामा पनि ध्यान पुर्याउनु होला। कहिलेकाहीँ यो यहाँबाट तपाईँलाई प्रेम क्षेत्रमा हेरिन्छ, बिजनेस, व्यापार, धन, विद्या, नोकरी, विशेष गरेर सेयर मार्केट, यो सबै कुरा यहाँबाट हेरिने हुँदाखेरि केतुले यहाँ अचानक गिरावट, अचानक लाभ अथवा अचानक हानि हुन सक्ने पनि सम्भावना दिएको हुँदा प्रेममा पनि अलिकति उतार चढाव हुन सक्छ। विशेष गरेर पेटको समस्या त भइ नै हाल्यो। शिक्षामा अब शिक्षा पनि यहाँबाट हेरिने हुँदा विद्यार्थी वर्गहरूको लागि, प्रतिस्पर्धीहरूको लागि या कुनै न कुनै बच्चाहरूको लागि अरुचि खालको पैदा हुन सक्छ, चिडचिड खालको स्वभाव हुन सक्छ, अलिकति रिस या क्रोधमा वृद्धि हुन सक्छ, पढ्नमा अरुचि हुन सक्छ। यो कुरामा पनि अलिकति ध्यान दिएर अत्यन्तै दिमाग गरेर मेहनत गरेर पढ्नुहोला, नत्र तपाईँको भविष्यमा पनि यसले अलिकति असर पार्न सक्छ भने